नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक राजनीतिक दल नेपाली कांग्रेस। तर आज प्रश्न केवल कांग्रेसको भविष्यको होइन, प्रश्न अझ ठूलो छ। के नेपाली कांग्रेसको भविष्य गगन थापासँग जोडिएको छ? के गगन थापा कांग्रेसलाई पुरानो पुस्ताको राजनीतिक शैलीबाट निकालेर नयाँ पुस्ताको अपेक्षासँग जोड्न सक्छन्? वा गगन थापा स्वयं त्यही पुरानो राजनीतिक संरचनाको अर्को संस्करण बन्ने जोखिममा छन्? आजको भिडियोमा हामी भावनाले होइन, तथ्य, इतिहास, राजनीतिक यात्रा, उपलब्धि, कमजोरी र सम्भावनाका आधारमा खोज्नेछौँ। आखिर नेपाली कांग्रेसको आशा गगन थापा नै हुन् त? गगन कुमार थापा नेपाली राजनीतिमा पुरानो पुस्ता र नयाँ पुस्ता बीचको प्रतिनिधित्व गर्ने नेता मध्ये एक हुन्। सन् 1976मा जन्मिएका थापाले त्रिचन्द्र कलेजबाट रसायन शास्त्रमा स्नातक र त्रिभुवन विश्वविद्यालयबाट समाजशास्त्रमा स्नातकोत्तर गरेका छन्। 2008मा पहिलो संविधान सभामा प्रवेश गरेपछि उनको राष्ट्रिय राजनीतिक यात्रा तीव्र रूपमा अगाडि बढ्यो। त्यसपछि काठमाडौँ 4बाट निर्वाचन जित्दै उनले आफ्नो छुट्टै राजनीतिक आधार निर्माण गरे। 2078को नेपाली कांग्रेसको 14औं महाधिवेशनमा उनी महामन्त्री निर्वाचित भए। त्यो निर्वाचनमा गगन थापाले 3023 मत अर्थात् करिब 64.57% मत प्राप्त गरेका थिए। त्यो परिणाम केवल एउटा पदको जित थिएन, यो कांग्रेसभित्र नयाँ पुस्ताको बढ्दो प्रभावको संकेत पनि थियो। किन गगन थापा कांग्रेसका लागि आशाको पात्र बने? यसको कारण हो पुस्तान्तरणको राजनीति। नेपाली कांग्रेस लामो समयदेखि शेरबहादुर देउवा, रामचन्द्र पौडेल, कृष्ण प्रसाद सिटौला लगायतका पुराना नेताहरूको प्रभावमा रह्यो। तर नयाँ पुस्ताका मतदाताको प्रश्न फरक हुँदै गयो। उनीहरू सोध्न थाले, राजनीतिमा युवाको भूमिका कहाँ छ? पुराना नेताहरू कहिलेसम्म? सुशासन कहिले? रोजगारी कहिले? भ्रष्टाचारमाथि कारवाही कहिले? यही वातावरणमा गगन थापा कांग्रेसभित्र परिवर्तनको आवाजका रूपमा स्थापित भए। उनको सार्वजनिक भाषण, संसदमा उठाउने विषय र पार्टीभित्रको सक्रियताले उनलाई परम्परागत कांग्रेस नेताभन्दा फरक छवि दियो। गगन थापाको राजनीतिक मूल्याङ्कन गर्दा उनको स्वास्थ्य मन्त्रीको कार्यकाल छुटाउन मिल्दैन। सन् 2016देखि 2017सम्म स्वास्थ्य मन्त्री हुँदा उनले स्वास्थ्य बिमा, सरकारी अस्पतालको सुधार र स्वास्थ्य सेवाको पहुँच विस्तारका विषयमा जोड दिएका थिए। त्यसबेला उनले सबै नेपालीलाई स्वास्थ्य बिमाको दायरामा ल्याउने अवधारणा सार्वजनिक रूपमा अघि सारेका थिए। क्षेत्रीय अस्पतालहरूमा विशेषज्ञ चिकित्सकको उपलब्धता, गम्भीर रोगको उपचारमा सरकारी सहयोग तथा स्वास्थ्य क्षेत्रमा संरचनात्मक सुधारको विषय पनि उनको प्राथमिकतामा थियो। त्यसैले गगन थापाको समर्थकहरूले भन्ने एउटा बलियो तर्क छ, उहाँसँग केवल भाषण होइन, सरकारमा काम गरेको अनुभव पनि छ। तर आलोचकहरूको प्रश्न पनि त्यतिकै महत्त्वपूर्ण छ। यदि उनीसँग सुधारको स्पष्ट दृष्टिकोण थियो भने त्यो दृष्टिकोण राष्ट्रिय शासन प्रणालीमा ठूलो परिणामका रूपमा किन देखिएन? यही प्रश्नले गगन थापाको राजनीतिक मूल्याङ्कनलाई अझ जटिल बनाउँछ। गगन थापाको राजनीतिक यात्राको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो, उनले आफ्नै पार्टीभित्र परिवर्तनको माग गरे। कांग्रेसको सदस्यता प्रणाली, संगठन, नेतृत्व चयन, पुस्तान्तरण र पार्टीको राजनीतिक शैली परिवर्तन गर्नुपर्ने उनको धारणा लामो समयदेखि देखिन्छ। तर परिवर्तनको माग गर्नु र परिवर्तन कार्यान्वयन गर्नु फरक कुरा हो। गगन थापाले यही ठाउँमा सबैभन्दा ठूलो परीक्षा सामना गर्नुपर्नेछ, किनकि अब उनी आलोचक होइनन्, उनी स्वयं कांग्रेसको नेतृत्वमा छन्। 2082 को प्रतिनिधि सभा निर्वाचन गगन थापाको राजनीतिक जीवनकै महत्त्वपूर्ण परीक्षा बन्यो। पहिले लगातार काठमाडौँ 4बाट निर्वाचित हुँदै आएका थापाले यसपटक सर्लाही 4बाट चुनाव लडे, तर परिणाम उनको पक्षमा आएन। राष्ट्रिय स्वतन्त्र पार्टीका अमरेश कुमार सिंहले 35,688 मत ल्याएर जित्दा गगन थापाले 22,831 मत मात्र ल्याए। अर्थात् 12,857 मतको अन्तरले गगन थापा पराजित भए। यो केवल एउटा निर्वाचन क्षेत्रको परिणाम होइन, यसलाई राजनीतिक रूपमा हेर्दा एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। यदि कांग्रेसका सभापति र प्रधानमन्त्रीका उम्मेद्वार आफै आफ्नो निर्वाचन क्षेत्रमा जनताको विश्वास जित्न असफल भए भने कांग्रेसको संगठन र नेतृत्वप्रति जनताको धारणा कस्तो छ? यही प्रश्न गगन थापाले आगामी राजनीतिमा जवाफ दिनुपर्नेछ। सन् 2026 को जनवरीमा कांग्रेसभित्र गम्भीर विभाजन उत्पन्न भयो। विशेष महाधिवेशनबाट गगन थापा सभापति निर्वाचित भए, तर अर्को पक्षले यसलाई चुनौती दियो। कांग्रेसको आधिकारिक नेतृत्वलाई लिएर लामो कानुनी तथा राजनीतिक विवाद सुरु भयो। अप्रिल 17 2026मा सर्वोच्च अदालतले गगन थापा नेतृत्वको पक्षलाई आधिकारिक नेपाली कांग्रेसका रूपमा मान्यता दिएको थियो। तर कथा त्यही समाप्त भएन। अगस्त 2026मा सर्वोच्च अदालतले सोही विवाद सम्बन्धी फैसला पुनरावलोकन गर्न अनुमति दिएपछि कांग्रेसको नेतृत्व विवाद पुनः कानुनी मोडमा पुगेको छ। हालको अवस्थामा गगन नेतृत्वको कांग्रेस कायम रहे पनि अन्तिम कानुनी प्रश्न पुनः अदालतको प्रक्रियामा छ। यसले देखाउँछ, गगन थापाको नेतृत्व स्थापना भएको छ, तर कांग्रेसभित्रको एकता अझै पूर्ण रूपमा स्थापित भइसकेको छैन। अब हामी मुख्य प्रश्नमा आउँ। गगन थापा कांग्रेसको लागि आशा कि कांग्रेसको लागि जोखिम? गगन थापा कांग्रेसका लागि आशा किन हुन्? पहिलो कारण, उनले नयाँ पुस्तालाई कांग्रेससँग जोड्ने क्षमता राख्छन्। दोस्रो, उनको राजनीतिक भाषा शैली तुलनात्मक रूपमा आधुनिक छ। तेस्रो, उनी डिजिटल पुस्तासँग संवाद गर्न सक्ने कांग्रेसका नेतामध्ये एक हुन्। चौथो नम्बर, उनले पार्टीभित्र पुस्तान्तरणको मुद्दा उठाउँदै आएका छन्। पाँचौं नम्बर, स्वास्थ्य मन्त्रीको रूपमा उनले नीतिगत कामको अनुभव पनि हासिल गरेका छन्। तर जोखिम पनि कम छैन। पहिलो जोखिम, कांग्रेसभित्र गहिरो गुटबन्दी छ। दोस्रो जोखिम, पुरानो पुस्तासँगको शक्ति सङ्घर्ष अझै समाप्त भएको छैन। तेस्रो जोखिम, उनले आफ्नै नेतृत्वमा पार्टीलाई एकताबद्ध गर्नुपर्ने चुनौती छ। चौथो जोखिम, 2082 को निर्वाचनमा उनको व्यक्तिगत पराजयले जनतासँगको सम्बन्धबारे प्रश्न उठाएको छ। पाँचौं जोखिम, कांग्रेसलाई केवल नयाँ सभापति होइन, नयाँ सङ्गठन, नयाँ राजनीतिक संस्कृति र नयाँ परिणाम चाहिएको छ। आज गगन थापासँग भाषण गर्ने अवसर भन्दा ठूलो जिम्मेवारी छ। उनले प्रमाणित गर्नुपर्नेछ, के उनी वास्तवमै कांग्रेस परिवर्तन गर्न सक्छन्, कांग्रेसको सङ्गठनमा पारदर्शिता ल्याउन सक्छन्, युवालाई निर्णायक भूमिकामा ल्याउन सक्छन्, भ्रष्टाचार विरुद्ध आफ्नै पार्टीभित्र पनि कठोर निर्णय लिन सक्छन्? कांग्रेसलाई चुनाव जित्ने सङ्गठन मात्र होइन, शासन गर्न सक्ने आधुनिक लोकतान्त्रिक पार्टी बनाउन सक्छन्? यी प्रश्नको उत्तर भाषणले होइन, परिणामले दिनेछ। के कांग्रेसको भविष्य गगन थापा मात्रै हुन्? यहाँ एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। कुनै पनि राजनीतिक पार्टीको भविष्य एउटै व्यक्तिमा निर्भर हुँदैन। गगन थापा कांग्रेसको आशा हुन सक्छन्, तर गगन थापा इक्वल टु कांग्रेस भन्नु राजनीतिक रूपमा सही हुँदैन। कांग्रेससँग अझै धेरै प्रभावशाली नेता छन्। विश्व प्रकाश शर्मा, शेखर कोइराला, प्रदीप पौडेल लगायतका नेताहरूको भूमिका पनि महत्त्वपूर्ण छ। गगन थापाले पार्टीभित्र यी नेताहरूलाई प्रतिस्पर्धी होइन, साझेदार बनाउन सके भने कांग्रेस बलियो हुन सक्छ। तर नेतृत्व सङ्घर्षलाई व्यक्तिगत टकरावमा परिणत गरे भने कांग्रेसको संकट अझ गहिरिन सक्छ। अब गगन थापासँग मूलत तीनवटा बाटो रहेको छ। पहिलो बाटो परम्परागत कांग्रेस, पुरानै संगठन, पुरानै गुट, पुरानै राजनीतिक शैली। यदि यही बाटो रोजे भने गगन थापाको नयाँ पुस्ताको छवि कमजोर हुनेछ। दोस्रो बाटो व्यक्ति केन्द्रित राजनीति। यदि कांग्रेसलाई आफ्नो व्यक्तिगत लोकप्रियतामा मात्र निर्भर बनाए भने पार्टीभित्र संस्थागत लोकतन्त्र कमजोर हुन सक्छ। तेस्रो बाटो संस्थागत रूपान्तरण। यो सबैभन्दा कठिन बाटो हो, तर सम्भावित रूपमा सबैभन्दा प्रभावकारी पनि। पार्टीभित्र पारदर्शिता, योग्यतामा आधारित जिम्मेवारी, युवाको वास्तविक सहभागिता, डिजिटल संगठन, नीतिमा आधारित राजनीति, भ्रष्टाचार विरुद्ध स्पष्ट आन्तरिक मापदण्ड र जनतासँग प्रत्यक्ष जवाफदेहिता। यदि गगन थापाले यो बाटो रोजे भने उनको नेतृत्व केवल कांग्रेसका लागि होइन, नेपालको लोकतान्त्रिक राजनीतिका लागि पनि महत्त्वपूर्ण प्रयोग बन्न सक्छ। गगन थापाले अब पाँचवटा कुरा प्रमाणित गर्नुपर्ने हुन्छ। नम्बर 1, पार्टी एकता। विभाजित कांग्रेसलाई एक ठाउँमा ल्याउन सक्छन् कि सक्दैनन्? नम्बर 2, संगठन सुधार। कांग्रेसको पुरानो संगठनात्मक संरचनालाई नयाँ पुस्तासँग जोड्न सक्छन् कि सक्दैनन्? नम्बर 3, सुशासन। भ्रष्टाचार विरुद्धको उनको प्रतिबद्धता आफ्नै पार्टी र आफ्नै साथीहरूमाथि पनि समान रूपमा लागू हुन्छ कि हुँदैन? नम्बर 4, जनमत। आफ्नो व्यक्तिगत निर्वाचन पराजयपछि उनले जनतासँग पूर्ण विश्वासको सम्बन्ध निर्माण गर्न सक्छन् कि सक्दैनन्? नम्बर 5, परिणाम। अन्ततः राजनीतिमा सबैभन्दा ठूलो परीक्षा यही हो, नतिजा। त्यसैले नेपाली कांग्रेसको आशा गगन थापा भन्नु पूर्ण रूपमा गलत पनि होइन। गगन थापा कांग्रेसका लागि एउटा सम्भावना हुन्, तर त्यो सम्भावना सफल हुन्छ कि हुँदैन भन्ने कुरा अब उनको भाषणले होइन, उनको नेतृत्वले निर्धारण गर्नेछ। कांग्रेसको पुरानो पुस्ताबाट नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण भएको छ, तर अब प्रश्न पुस्तान्तरण भयो कि भएन भन्ने होइन। प्रश्न हो, के राजनीतिक संस्कार पनि परिवर्तन हुन्छ? के कांग्रेसभित्र गुटभन्दा संस्था बलियो हुन्छ? के नेता होइन नीति प्रधान हुन्छ? के चुनावमा पराजित भएको नेतृत्वले जनताको विश्वास पुनः जित्न सक्छ? र सबैभन्दा महत्त्वपूर्ण, के गगन थापा नेपाली कांग्रेसलाई पुनर्जीवित गर्न सक्ने नेता बन्न सक्छन्? यसको उत्तर आज दिनु हतार हुनेछ। तर एउटा कुरा स्पष्ट छ, गगन थापाको राजनीतिक यात्रा अब उनको व्यक्तिगत यात्रा मात्र होइन, यो नेपाली कांग्रेसको पुनर्निर्माणको परीक्षा पनि हो। र सम्भवतः नेपालको पुरानो लोकतान्त्रिक शक्तिले नयाँ पुस्ताको चुनौतीलाई कसरी सामना गर्छ भन्ने परीक्षा समेत हो। त्यसैले शीर्षक केवल नेपाली कांग्रेसको आशा गगन थापा होइन, साँचो प्रश्न हो, गगन थापा कांग्रेसको आशा कि अन्तिम अवसर? यदि तपाईलाई यो भिडियो उपयोगी लागेको होला भने भिडियोलाई लाइक गरी सेयर गरिदिनु होला र हजुरको केही सुझाव, सल्लाह, प्रतिक्रिया एवं आफ्नो विचार छ भने अवश्य नै कमेन्टमा लेख्नुहोला। आगामी भिडियो कुन विषयमा अर्थात् कुन शीर्षकमा चाहिन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला र यस्तै तथ्यमा आधारित नेपाली राजनीतिक तथा विश्व राजनीतिक विश्लेषणका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको जीवन सुखमय बितोस्। जय नेपाल, नेपाल आमाको जय होस्। नमस्कार।